93.4।
समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म अर्ज उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आजको बैठकमा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। आज साउनको 15, आफ्नो नेपाली परम्परा अनुसार चालचलन अनुसार खिर खाने दिन। सबैलाई हार्दिक मङ्गलमय शुभकामना। झरी परिरहेको छ बागमती, त्यसै गरी कर्णाली र गण्डकी विशेष आज मौसम प्रक्षेपण गरिएको यी गरिएका प्रदेश हुन् र अन्य प्रदेशमा पनि पानी त पर्ला, तर विशेष यो क्षेत्रले सावधानी अपनाउनु पर्नेछ। बाढी भेलहरू आउन सक्छन्, त्यसका लागि पूर्व सतर्कता अपनाउनु पर्ने देखिन्छ। आफू पनि सतर्क रहने र अरूलाई पनि सुझाउने काममा पक्कै पनि लाग्नुहुनेछ। हाम्रो देश कला संस्कार संस्कृतिले भरिपूर्ण देश हो। थुप्रै अवयवहरू हामीसँग जोडिएका छन्। एकजना विदेशीले त भन्थे, नेपाल साँच्चीकै घुम्ने ठाउँ, घुम्ने मात्रै होइन, यो अध्ययन गर्ने र बुझ्ने ठाउँ हो। बुझेर मात्रै हुँदैन, यहाँको कला संस्कृति सामान्यतः एउटा सामान्य मानिसले बुझ्नका लागि एक दुई दिनले भ्याउँदैन। नेपालीका र विभिन्न समुदायका खानाहरूकै चियाचर्चा गर्ने हो भने एक दुई दिनले पुग्दैन। कम्तीमा पनि मलाई 6 महिनासम्म लाग्छ यहाँका परिकारहरू खान, यहाँका परिकारहरू चिन्नका लागि भन्थे। साँच्चै त्योभन्दा पनि अझ बढी समय लाग्ला, कम लाग्दैन। यसै परिवेशमा विभिन्न ठाउँमा अहिले क्लबहरूले वा सङ्घ संस्थाहरूले आफ्ना कामहरूलाई अगाडि बढाइरहेका छन्। आफ्ना पर्व अनुसार, आफ्ना तिथिमिति अनुसार उनीहरूले कार्य गरिरहेका हुन्छन्। पर्यटनको प्रवर्धन गरिरहेका छन्, संस्कार संस्कृतिको प्रवर्धन गरिरहेका छन्, त्यसलाई निरन्तरता दिइरहेका छन् र त्यो सँगसँगै पर्यटन सँगसँगै संस्कृति सँगसँगै खेललाई पनि जोडेर अगाडि बढाइरहेका छन्। मैले हिमाल पहाडको जिल्ला मुस्ताङलाई लिएको छु र मुस्ताङ सँगसँगै पोखराको यो गण्डकीको स्पोर्ट्सलाई पनि जोड्ने प्रयास म गर्नेछु। सुरुमा हाम्रो संस्कृति हाम्रो पहिचान, खेलकुद विकास हाम्रो अभियान, यो नारासहित 9औं खिल्ला मेला आयोजना गरिएको छ। यो खुल्ला भलिबल प्रतियोगिता हो। मुस्ताङको इतिहासमै सर्वाधिक पुरस्कार राशिको यो प्रतियोगिता आयोजना गरिएको छ, जसको आयोजना श्री जनकल्याण क्लब स्याङ मुस्ताङले गरेको छ, नयाँ स्कुल स्याङ मुस्ताङमा। अहिले यो प्रतियोगिता चलिरहँदाखेरि यसैको सन्दर्भमा क्लबका अध्यक्ष मसँग सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुरा गर्छु, ऐरल थकाली, र त्यसपछि सहारा क्लबका पूर्व अध्यक्ष विक्रम थकालज्यू स्टुडियोमा हुनुहुन्छ, जहाँ 1,50,000को ट्रफी मेडलसहित प्रमाणपत्र सहितको पुरस्कार राशि राखिएको छ प्रथम हुनेका लागि र द्वितीयका लागि 85,000 र उत्कृष्ट खेलाडी पुरस्कारका लागि 10,000 राखिएको छ। हिमाल पहाडीको जिल्लामा आयोजना गरिएको यो प्रतियोगिताको केही महत्त्वको बारेमा म सुरुमा अध्यक्ष ऐरल थकाललाई जोड्छु, उहाँसँग कुराकानी गर्छु। अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। ऐरलजी नमस्ते,
नमस्कार, सम्पूर्णमा नमस्कार।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, सम्पूर्ण नमस्कार।
मेला नवौँ संस्करणमा आइपुग्दाखेरि एउटा आकर्षक पुरस्कारसहित यहाँहरूले सञ्चालन गर्नुभएको छ। यो 16 गतेसम्म जारी रहनेछ। यो मेलाको विशेष र त्यहाँको मुस्ताङ स्याङको परिवेश बताउनुहोस् न।
ए सम्पूर्णमा नमस्कार। र यो हाम्रो खिल्या मेला चाहिँ अब परम्परागत रूपमै धेरै वर्षदेखि मनाउँदै आएको पर्व हो। त्यो खिल्या मेला चाहिँ, खिल्या भन्ने चाहिँ हाम्रो थकाली पात्रो अनुसार श्रावण महिनालाई चाहिँ खिल्या भनिन्छ। यो चाहिँ अब समयअनुसार एक वर्ष चाहिँ असारको अन्तिममा र एक वर्ष चाहिँ साउनमा पर्छ के अरे। यो खिल्या चाहिँ मनाउनु खास हामीले खिल्या मनाउनुको कारण चाहिँ यो हाम्रो परम्परा हो र अहिले आधुनिक हिसाबमा चाहिँ यसलाई निरन्तर गर्नको लागि चाहिँ विभिन्न भलिबल, तारा र सांस्कृतिक कार्यक्रमबाट नै यसलाई सुचारू गरेर सम्पन्न गर्ने नै गरेका छौँ। र खिल्या चाहिँ हामीले एउटा सुरुवात चाहिँ यो पहिला चाहिँ समचुट्टु भन्ने हुनेछ क्या, जुन चाहिँ साथीहरू रुवा भन्छ हाम्रो भाषामा चाहिँ। साथीहरू 16 जना साथीहरू चाहिँ त्यसरी मनाउँदो रहेछ। यो चाहिँ पहिला चाहिँ बाध्यता रूपमा रहेछ कि यहाँको। अब पहिलाको बेला चाहिँ यो गाउँ गाउँमा चाहिँ एउटा भनौँ न अलिक ठुल्ठुलो मान्छेहरूले राज गर्ने बेलामा चाहिँ 16 जना चुनेर पठाउँथ्यो अरे कि यो चाङपुई नै भन्ने दर्शन गर्न। यो चाहिँ हाम्रो लेकमा पर्छ, हाम्रै धेरै टाढा, लगभग 4-5 घन्टा लाग्छ घोडामा पनि। त्यो ठाउँमा चाहिँ 16 जनालाई चाहिँ चुनेर पठाउँदो रहेछ। त्यसमा चाहिँ अब 6 जना चाहिँ ठुला बडाहरू र 10 जना सानोहरू गरेर जाँदो रहेछ कि। त्यहाँ चाहिँ बाध्यता हुँदो रहेछ कि सुरुमा चाहिँ बाध्यता बस यो मेला चाहिँ यो पर्व चाहिँ मनाउन लगाउने। पछि चाहिँ यो मेलालाई चाहिँ तमाचुट्टु भनेको रोवाहरूले चाहिँ आफ्नो रहरको रूपमा लिएर त्यसरी मनाउँदै आयो क्या। अनि अहिले चाहिँ अब बिचमा फेरि धेरै भएर ग्याप पनि भएको थियो र स्याङगाउँ युवा सुधार भन्ने समितिले यसलाई फेरि अहिलेको युवाहरूले चाहिँ हाम्रो कल्चर हो, यो परम्परा हो, यसलाई सुचारू गर्नुपर्छ, यसलाई निरन्तर दिनुपर्छ भनेर सुरु पनि गरेर अहिले जनकल्याण क्लबले चाहिँ यसलाई निरन्तर रूपमा अगाडि बढाइराखेको पनि छ। अहिले अब भन्दाखेरि त नौ खिला मेला भर्खरै सुरु भने जस्तो देखिन्छ नि, त्यो नौ भन्दाखेरि, तर यो चाहिँ यो युवाहरूले सुरु गरेदेखि चाहिँ यसलाई कन्टिन्युटी दिएबाट नै यसलाई अङ्क दिएको हो।
भनेपछि यो साउन 15 आउँदाखेरि के यही साउन 15लाई खिला मेलाको रूपमा यहाँहरूले गर्नुहुन्छ। क्लबले गर्दाखेरिको नवौँ भयो, तर यो परम्परागत रूपमा गर्दै आएको त हाम्रो बुवा बाजेहरूको पालादेखि नै हो।
बुवा बाजेको पालादेखि नै। यो त कति वर्ष भयो भने त अब हामीलाई पनि भनौँ न,
हामीसँग लिखत चाहिँ छैन, अब भन्ने कथा मात्रै छ अग्रजहरूको, होइन?
अब यो पिँढीगत रूपमा हस्तान्तरण भएको मेला त्यो परम्परा जस्तो भइरहेछ अहिले चाहिँ। अब हामीलाई पनि एक्ज्याक्ट यति हो भन्ने पनि भएन र हामीले यहाँ गाउँमा भएका बुढापाकाहरू अब अग्रजहरूसँग लिँदाखेरि पनि यति वर्ष भन्ने उहाँलाई नै त्यो छैन कि यो त अब पिँढीगत रूपमा हस्तान्तरण भइराखेको र अहिले हामीले सुरुवात गरेदेखि चाहिँ यसलाई अङ्क दिएको हो। अनि यो चाहिँ पछि चाहिँ अब बिस्तारै अब पछिको मान्छेलाई चाहिँ अब यो त थाहा हुन्छ यति वर्षदेखि चलाएको चाहिँ भन्ने एउटा पनि हुने भयो। त्यही हिसाबले पनि अहिले हामीले यो नामकरण अङ्क दिएका हौँ।
अब यो हाम्रो परम्परा संस्कार संस्कृतिसँगै पनि जोडियो, पर्यटकीय क्षेत्र हो, कम्तीमा पनि पर्यटनसँग पनि खेल जोडियो र कसरी सम्भव भयो यति धेरै धनराशिको पुरस्कार जुटाउन त सकस नै भयो होला नि।
अब यस्तो भयो, अब एउटा चाहिँ हाम्रो मेन कुरा अब स्याङगाउँ यो जोमसोम मार्फा अब चिर परिचित स्थानको बिचमा पर्छ कि ठिक्क। अनि हामी बढी कृषिमा नै आधारित हो, हामी बढी कृषिमा नै छौँ प्रायः सबै। अब मुस्ताङ एउटा पर्यटकीय स्थल हो। अब योमा चाहिँ होटल व्यवसाय र पर्यटन सम्बन्धी व्यवसाय हुनेले मात्रै अब भनौँ न व्यवसाय गरेकोहरूले मात्रै पैसा कमाउने अथवा राम्रो भइरहेको छ नि त। त्यही भएर अब हाम्रो गाउँ चाहिँ अलिकति अब एकदम गाउँभित्र छिर्यो भने एउटा परम्परागत रूपमा झल्किने एकदम त्यो संस्कृति संस्कार बोकेको परम्परा बोकेको गाउँ भयो। र बाहिर रूपमा हेर्दाखेरि चाहिँ अब यो टाइम त्यो के पर्यटनमा चाहिँ हामी चाहिँ अलिक इन्भल्भ नभए जस्तो देखिन थाल्यो। त्यसपछि चाहिँ अब पहिला जस्तो अब यो मेला चाहिँ खास याक नाच्ने हो, अनि जोगीहरू नाच्ने, त्यो पहिलाको पुरानो परम्परा अनुसार नै नाच्दाखेरि अब यसलाई चाहिँ अब मान्छेहरू अब हेर्न नआउने, अनि योमा चाहिँ अलिकति प्रचार हुन नि पर्यटकीय त्यो प्रवर्धन गर्न नि नसकिने हुँदा चाहिँ हामीले चाहिँ अब यो गेम मार्फत अब यो विभिन्न अरू कार्यक्रमहरू मार्फत चाहिँ मान्छेलाई यो ठाउँ पहिचान गराउने र यो ठाउँको अलिक प्रवर्धन गर्नलाई चाहिँ हामीले यो धनराशिहरूको ठुल्ठुलो धनराशिको अब भनौँ न पुरस्कारहरू व्यवस्था गरेर गेमहरू अब राष्ट्रिय स्तरका खेलाडीहरू राष्ट्रिय स्तरका कलाकारहरू यो ठाउँमा ल्याएर प्रवर्धन गर्नुभयो। यसको लागि चाहिँ अब हामीले यहाँ गाह्रो त गाह्रो छ। अब हाम्रो गाउँका विदेशमा भएकाहरू स्वदेशमा भएकाहरू ठुल्ठुलाहरूसँग र अलिकति व्यावसायिक व्यक्तिहरूसँग र स्थानीय सरकारसँग त्यसरी नै अब चन्दा सङ्कलन गरेर नै हामीले यो मेला चाहिँ सञ्चालन गरेको छौँ अहिलेसम्म। अब त्यसरी नै चन्दा सङ्कलन गरेर नै चलाउने हो, त्यसरी नै चलाइरहेको छौँ।
अब आजसम्म उद्घाटन सत्रदेखि आजसम्म कस्तो भइरहेको छ, अब हेर्न आउनेहरू?
यो चाहिँ हामीले सोचेको भन्दा नि धेरै सफल भएको महसुस भइरहेको छ मलाई नै, म अध्यक्ष भएको नाताले नि। अब के भन्दाखेरि जुन हामीले सोचेको थियो नि त्योभन्दा पनि बढी मान्छेको घुइँचो भइरहेछ र मान्छेहरू आइरहेछ र सामाजिक सञ्जालदेखि लिएर धेरै ठाउँमा चाहिँ यो हाम्रो नौ खिला मेलाको चाहिँ प्रचार भएको नि महसुस भएको छ मलाई, र भएको पनि छ। त्यसले गर्दाखेरि चाहिँ जो यतिको मेहनत, यतिको लगानी गरेर, यतिको साहस गरेर, आँट गरेर यो कार्यक्रम गर्दाखेरि जस भन्ने लक्ष्यमा चाहिँ पुगियो भन्ने चाहिँ मलाई महसुस चाहिँ भयो। र अब यो स्याङ गाउँ चाहिँ एउटा धेरैको मुखमा र धेरैको एउटा सोचाइमा चाहिँ आएको जस्तो लाग्छ।
अब यसले मुस्ताङलाई पनि चिनायो र त्यसमा पनि अब स्याङलाई, विशेष रूपमा स्याङलाई पनि चिनाउने काम गर्यो।
विशेष गरी स्याङलाई चिनायो। अब मुस्ताङ त मुक्तिनाथ भन्ने बित्तिकै यत्तिकै प्रख्यात छँदैछ होइन। अब त्यो देशभरि नै होइन, विदेशभरि नै अब मुस्ताङ भन्ने बित्तिकै प्रख्यात त छँदैछ। त्यही माथि मुस्ताङमा नै मुक्तिनाथ, अब लमनथाङ, जोमसोम, मार्फा, कागबिनी होइन छँदैछ। त्यो सँगसँगै अब हामीले गरेको कार्यक्रमले अब मुस्ताङलाई नै एउटा पर्यटकीय भित्राउन नै सहयोग गरिरहेको छ होइन। किन भन्दाखेरि अब धेरै चिने नचिनेको मान्छेहरू नै यो कार्यक्रममा आउँदाखेरि मुक्तिनाथ दर्शन गरेर जाने अथवा अप्पर मुस्ताङ पुगेर जाने भन्ने पनि भइरहेको छ। पर्यटनमा चाहिँ धेरै सहयोग पुऱ्याएको जस्तो लाग्छ।
अब त्यहाँ आउनेहरूले स्याङको परिचय पक्कै पनि बोकेर जानुहुन्छ, त्यहाँ यस्तो हुँदैछ भन्ने तिथिमिति कण्ठ गरेर पनि जानुहुन्छ। अर्को पटक फेरि स्याङमा कहिले होला भन्ने पनि उहाँलाई प्रश्न रहन्छ होइन। यसले प्रवर्धनको काम पनि गर्यो। अब कलाकारहरू पनि ल्याउँदै हुनुहुन्छ भन्ने सुन्यौँ, के हो?
कलाकारहरू हाम्रो यो concert, open light music concert चाहिँ 16 गते छ, बेलुकी 6 बजेबाट सुरु हुन्छ। कलाकारहरू चाहिँ हाम्रो दुर्गेश थापा अनि बद्री पङ्गिनी र दिपिका बयाम्बु मगर भन्ने उहाँहरू हुनुहुन्छ र उहाँहरू पनि हिजो बेलुकी मुस्ताङमा आइसक्नु भएको छ।
ए, दुर्गेश थापा, बद्री पङ्गिनी लगायतका कलाकार आइसक्नु मुस्ताङमा?
र हाम्रो सब मुस्ताङमा आइसकेको छ र हाम्रो तयारी पनि भोलिको लागि तयारी पनि सुरु भइसकेको छ। र आज उद्घाटन सत्र, उद्घाटन समारोह पनि छ हाम्रोमा र त्यसमा चाहिँ सम्मान गर्ने अब सहयोगी हातहरूलाई चन्दा दिने चन्दादाताहरूले चाहिँ आज सम्मान कार्यक्रम र हाम्रो याक नाच कार्यक्रम आज हुँदैछ र दिउँसो पछि चाहिँ हाम्रो त्यो कन्सर्टको लागि नै तयारी हुनेछ।
अब यो भलिबल प्रतियोगिता आयोजना सँगसँगै यो सँगै जोडिने आफ्ना परम्परागत खेलहरूलाई पनि जोडेर लैजान सकिन्छ होला पनि लाग्छ होला नि, होइन?
अब यस परम्परा खेल चाहिँ हाम्रोमा तारा खेल भन्ने हुन्छ। अहिले त समयअनुसार त आर्चरी होइन, आर्चरी खेलहरू पनि मुस्ताङमा धेरै छ र खेलिरहेको पनि छ।
आर्चरी।
गेमहरू, प्रतियोगिता गेमहरू पनि धेरै हुन्छ। र हाम्रोमा चाहिँ यो सादा आर्चरी भनेको चाहिँ बाँसको धनु, बाँसको सबै पुरानो खेलिन्छ नि जुन, त्यो अनुसार नै एउटा त्यो खेलाइरहेको छ र त्यसको पनि प्रथम पुरस्कार 75,000 र द्वितीय पुरस्कार चाहिँ 50,000 राखेको छ र बेस्ट प्लेयरलाई 10,000। र यो सँगै अब हाम्रो मेन भनेको त आज हो प्रोग्राम खास याक नाच। हामीले सुरुमा चाहिँ त्यो चाङपुइनै भन्ने गुफा जुन हाम्रो गाउँदेखि धेरै माथि गुफामा दर्शन गर्न जानेहरू चाहिँ त्यसको पुग्नेको भोलिपल्ट पुग्नेको दिनमा फर्केर र हिजो आरामपछि चाहिँ आज चाहिँ हाम्रो यो याक नाच भन्ने हुन्छ कि। अब यो यसको तिरै त थाहा छैन होइन, किन यो नाच्छ यो भन्ने त अब हामीले सुनेको कुरा चाहिँ अब पहिलादेखि नै यसलाई चाहिँ नाचिरहेको हो र यसको केही त होला भन्नु त, तर पुस्तागत रूपमा चाहिँ यसको जानकारी चाहिँ हामीलाई नभएको हुँदाखेरि चाहिँ यसको विशेष त्यो भन्ने चाहिँ भएन। र एउटा चाहिँ याकले चाहिँ बाघ लिएर आएको यो गाउँमा, अनि बाघ ल्याएपछि चाहिँ त्यसपछि चाहिँ यो सुरु भएको भन्ने जस्तो मैले बुढोपाकाबाट सुनेको कुरा।
हस् ऐरलज्यू, यो नवौँ खिला मेला खुल्ला भलिबल प्रतियोगिता भव्यता साथ सम्पन्न होस्, यसमा लागिरहनु भएको छ।
त्यो हजुर
कार्यक्रममा यो मेलाको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
नमस्ते। उहाँ हुनुहुन्थ्यो मुस्ताङ स्याङबाट ऐरल थकालीज्यू। हामीसँग कुराकानी गर्दै यो खिला मेला आयोजना गरिएको छ, जसको आयोजक श्री जनकल्याण क्लब स्याङ मुस्ताङ हो। यसैको परिवेशमा हामी कुराकानी गर्दै थियौँ र आफ्ना भाइहरूले, आफ्ना अनुजहरूले यो कार्यक्रम गरिरहँदाखेरि कसरी लिनुहुन्छ अग्रज, जो नेपालको एउटा प्रतिष्ठित क्लब सहारा क्लब, यसका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। सहारा क्लबले स्पोर्ट्सका कार्यक्रमहरू गर्दै त आएको छ, ठुला टुर्नामेन्ट वर्षेनी आयोजना गर्दै त आएको छ, तर यसभन्दा पनि बढी महत्त्वपूर्ण देशकै एउटा नमुना एकाडेमी सञ्चालन गरिरहेको छ, जहाँ 16 जिल्लाका 30 जना बालकहरू त्यहाँ पढ्छन्, खेल्छन्, सिपहरू सिक्ने गर्छन्। मैले थकालज्यूलाई निम्त्याएको छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते आजु सर, धन्यवाद।
यहाँ त तपाईँका क्लबहरू त्यसै गरी अन्य सङ्घ संस्थाहरू विभिन्न कार्यक्रम गरिरहन्छन्। हिमाल पहाडीको जिल्ला मुस्ताङ, मुस्ताङमा पनि अलि अलि कुनातिर छ स्याङ। स्याङका भाइहरूले आयोजना गरेको यो प्रतियोगितालाई कसरी लिनुभयो?
हस्, एकदम धन्यवाद। मैले यो जुन सम्पूर्ण रेडियो अन्नपूर्ण सुनेर बसिरहनुभएका श्रोता र यो प्रत्यक्ष लाइभ हेरेर, फेसबुक लाइभ हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा म स्पेसली सहारा क्लब पोखराको पूर्व अध्यक्षको तर्फबाट र म स्याङ गाउँको एउटा वासीको तर्फबाट पनि म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले जुन स्याङ गाउँमा यो नौ खिला मेला जुन एउटा चाहिँ ऐतिहासिक रूपमै हाम्रो जनकल्याण युवा क्लब, जनकल्याण क्लबबाट जुन हुँदैछ, वास्तवमा मुस्ताङ जिल्लामै यो ऐतिहासिक चाहिँ कन्सर्ट पनि गर्दैछ जस्तो मलाई लाग्छ। र यो अघि नै भनिसक्नुभयो हजुरले, एउटा पुरस्कारको हिसाबले पनि यो धेरै ठुलो धनराशिको पुरस्कार राशिको एउटा भलिबल प्रतियोगिता नि गर्दैछ, जुनमा सहभागी हुनाले विभिन्न जिल्लाबाट त्यहाँ पार्टिसिपेट पनि भएको छ। र एउटा युवाहरूले गर्ने भनेको यस्तै हो, आफ्नो गाउँमा हामीले आफ्नो गाउँको धर्म संस्कृति, आफ्नो चाहिँ एउटा चाहिँ के अरे चाहिँ रीतिरिवाजहरूलाई र एउटा चाहिँ खेल मार्फतबाट र विभिन्न साङ्गीतिक क्षेत्रबाट देखाउने हो। म विशेष जुन जनकल्याण युवा क्लबलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र साथसाथै यो यहाँहरूको कार्यक्रम भव्य र सभ्य रूपमा चाहिँ सफलता प्राप्त गर्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
यो शुभकामना सँगसँगै अब म पोखरा र यहाँको स्पोर्ट्सलाई जोड्दछु। यति लामो समय भयो फुटबलका कुराकानीहरू, खेलका कुराकानीहरू, खेललाई संस्कार संस्कृति अनि संस्कार संस्कृतिलाई फेरि पर्यटनसँग जोड्ने काम यहाँहरूले गरिरहनु भएको छ। हरेक वर्ष मेगा टुर्नामेन्ट पनि आयोजना हुन्छ। योभन्दा पनि बढी महत्त्वपूर्ण अब एकाडेमी सञ्चालन गरिरहनु भएको छ। एकाडेमी सानो दुःखले सिर्जना गरिएको पनि होइन, यसलाई अब प्रवर्धन गर्नु उत्तिकै फेरि महादुःख पनि छ। यही बिचमा हरेक वर्ष हरेक प्रकारका नयाँ नयाँ कार्यक्रमहरू गर्ने गर्नुहुन्छ। मुख्य कुरो अर्थ नै हो, अर्थ जुटाउनका लागि निकै सकस पनि छ। के गर्दै हुनुहुन्छ अहिले?
म यो जुन अवसर फेरि यो एउटा चाहिँ खिला महोत्सव, खिला मेलाको जुन मुस्ताङको बारेमा बोल्ने अवसरमा मलाई पनि एउटा सहारा क्लबको र खेलकुदको बारेमा बोल्ने अवसर दिनुभयो। विशेष हजुरले भने जस्तै हाम्रो चाहिँ यो नेपालको एउटा नमुना एकाडेमी हो, जुन एउटा आवश्यक फुटबल एकाडेमी, त्यही माथि पनि कठिन परिस्थिति र विपन्न वर्गको बालकहरूको हाम्रो यो एक वर्ष दुई वर्ष होइन, हामीले 61 सालबाट कन्टिन्युस यसलाई सुरु गरिराखेका छौँ। जुन बाबु नानीहरूको आर्थिक स्थिति कमजोर छ, जुन बाबुहरूले घरमा चाहिँ एउटा चाहिँ उसलाई चाहिँ संरक्षण गर्न अलिक गाह्रो भएको छ, त्यस्तो बाबुहरूलाई राखेर हामीले यो 61 सालबाट सुरु गऱ्यौँ। र अहिले यो हाम्रो चाहिँ एकाडेमीको रूपमा चाहिँ हाम्रो यो चौथो ब्याच हो। तर अवश्य जुन एउटा कठिन परिस्थिति विपन्न वर्गको बालकहरूको एकाडेमीमा चाहिँ हाम्रो यो तेस्रो ब्याच अहिले रनिङ छ। दुईवटा ब्याच हाम्रो पास आउट भएर गइसिदिएको छ र त्यसमा विभिन्न ठाउँमा अहिले बाबुहरू चाहिँ आश्रित छ र उनीहरू आफ्नै खुट्टामा उभिएर अहिले बसिराखेको छ। र अहिले यसरी जुन एकाडेमी सञ्चालनको लागि हामीलाई विशेष एउटा भन्नै पर्छ, हामीलाई राज्यबाट चाहिँ कुनै पनि त्यस्तो सहयोगहरू प्राप्त भएको छैन। र स्पेसली हामीले चाहिँ यसको निर्माणको क्रममा हिजो त्यो जग्गा किन्दा बनाउँदामा त हामीले सम्झिने पनि संस्था सहारा युके, अब सहारा हङकङ त छ र व्यक्तिगत रूपमा हामी पोखरेलीहरू मिडिया छ भने जुन एउटा निर्माण भइसकेपछि फेरि अहिले सञ्चालनको कुरामा चाहिँ फेरि हामीलाई चाहिँ अहिले हामीले सम्झिनै पर्ने चाहिँ सूर्यबहादुर केसी दाई, आदरणीय दाई, म उहाँप्रति श्रद्धा सुमन चाहिँ व्यक्त गर्न चाहन्छु। र उहाँको परिवारबाट अहिले उहाँको नाममा चाहिँ हामीलाई चाहिँ स्पेसली वार्षिक 15 लाख रुपियाँ चाहिँ इयरली सहयोग गर्नुभएको छ। जस्तो गोल्ड कपको हकमा त त्यो छँदैछ, यसमा एकाडेमीमा चाहिँ त्यो छ भने अन्य जस्तो हामीले सम्झिनै पर्ने एउटा लुम्बिनी विकास ब्याङ्क छ, यसलाई कन्टिन्यू छ उहाँहरूको। र त्यसरी विभिन्न व्यक्ति सङ्घ संस्थाबाट हामीलाई सहयोग प्राप्त भइराखेर अहिले हामी त्यो एकाडेमी चाहिँ रन गरिराखेका छौँ। जस्तो हामी तिहारमा एउटा देउसी भैलो खेल्छौँ, त्योबाट बचेको पैसा र गएको साल चाहिँ जुन यो अलिकति द्वन्द्वले गर्दा देउसी भैलो जे जे आन्दोलनले गर्दाखेरि देउसी भैलो खेल्न अलि नसकेको हुनाले च्यारिटी प्रोग्राम गऱ्यौँ हामीले एउटा एकाडेमीको लागि। त्यतिखेर पनि हाम्रो राम्रो एउटा चाहिँ आर्थिक सङ्कलन भयो। हामीलाई धेरै सेक्टरबाट सम्पूर्ण पोखरेली बाट पनि सहयोग प्राप्त भएर हामीले करिब करिब 17 लाख रुपियाँ चाहिँ त्यो चाहिँ च्यारिटीबाट बचाउन सक्यौँ भने फेरि अहिले हामीलाई चाहिँ स्पेसली फेरि त्यो एकाडेमी सञ्चालन गर्नलाई अलिक गाह्रो हुने कन्डिसनमा हामीले फेरि एउटा नयाँ कन्सेप्टमा जाउँ न त यो भनेर हाम्रो वडा नम्बर 9 को आदरणीय अध्यक्ष दिपेन्द्र मर्सानीज्यूलाई म चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँसँगको एउटा चाहिँ समन्वयमा उहाँले म बनाउँछु मेरो वडा भन्ने एउटा चाहिँ कार्यक्रम चाहिँ राख्नुभएको थियो। त्यसबाट एउटा चाहिँ यो समर हाइकिङ फर च्यारिटी भनेर हामीले त्यो शीर्षकमा यो साउनको 30 गते हामीले चाहिँ एउटा हाइकिङ प्रोग्राम गर्दैछौँ। जुन प्रोग्राम चाहिँ हाम्रो बिहान 7:30 बजे हामी चाहिँ फाल्सा यो झन्डा पार्कबाट सुरु गर्छौँ र हामीले 1 घन्टा हिँडेपछि हामी बाटोमा एउटा ब्रेकफास्ट खान्छौँ अनि फेरि त्यहाँबाट चाहिँ हामी 2 घन्टा हिँडेपछि हामी काउडाँडामा गएर यसलाई चाहिँ समापन गरेर त्यहाँ चाहिँ लन्च खाएर हामी चाहिँ एउटा बिदाई हुन्छ। र यही सिलसिलामा उहाँले हामीलाई करिब करिब चाहिँ यो प्रोग्रामको लागि 2 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ भने फेरि हाइकिङको लागि फेरि यसमा हामीले अब किन भन्दाखेरि यो एउटा च्यारिटी प्रोग्राम भएको हुनाले हामीले केही न केही चाहिँ हामीले रकम चाहिँ एउटा चाहिँ उपस्थिति हुनेहरूलाई चाहिँ हामीले गर्नुपर्छ भनेर जस्तो अघि मैले भने जस्तै लन्च, ब्रेकफास्ट र एउटा टी सर्ट हामी अलि राम्रो क्वालिटीको एउटा टी सर्ट बनाएर त्यो टी सर्टलाई पनि सेल गर्ने हिसाबले जस्तो हामीले एउटा व्यक्ति एउटा टी सर्ट दिने, लन्च र ब्रेकफास्ट दिने र 1500 रुपियाँ लिने गर्दा त्यसले पनि हामीलाई चाहिँ 300-400 रुपियाँ, 300 रुपियाँ एउटा व्यक्तिबाट बच्यो भने पनि हामीलाई चाहिँ त्योबाट पनि 200-300 हामीले उपस्थित गराउन सक्यौँ भने 1-1.5 लाख त्यहाँबाट नै आउला।
हाइकिङ, समर हाइकिङको लागि।
र अर्को हामीले स्पोन्सरको रूपमा अहिले स्पेसली मैले चाहिँ यही मिडिया मार्फत मैले तमुदी युकेलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिनुपर्छ र उहाँले को संस्थाबाट पनि करिब करिब हामीलाई चाहिँ एउटा 2 लाख रुपियाँ चाहिँ सहयोग गर्ने एउटा वचन दिनुभएको छ। र यसरी अझ हामी एउटा चाहिँ स्पोन्सरहरू खोज्ने क्रममा छौँ। र जुन यो सुरुवात गर्दा हाम्रो चाहिँ 9 नम्बरका वडा अध्यक्ष मैले नाम लिएर त्यो वडा जनप्रतिनिधिज्यूहरू, त्यहाँको वडा सचिवज्यू, जति पनि वडाको चाहिँ एउटा चाहिँ जिम्मेवारी पोस्टमा बस्नुभएको छ उहाँहरूलाई म सहारा क्लब परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन्छु। किनभने यस्तो एउटा पुण्य कार्यमा जुन बच्चाहरू, जुन बाबुहरूको होइन एउटा चाहिँ कठिन परिस्थिति विपन्न वर्गको बालकहरूको लागि जुन सहयोग गर्नुभएको छ, यसमा अझ यसमा हातेमालो गर्दै हामीसँग सबैजना यो च्यारिटी हाइकिङ प्रोग्राममा जति पनि चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू चाहिँ उपस्थित गर्न सक्नुहुन्छ। र यसको लागि अहिले सहारा क्लबको कार्य समितिको टिम, पूर्व अध्यक्षज्यूहरू सबै चाहिँ एउटा चाहिँ मिटिङ बसेर चाहिँ अब कसरी जाने, यसलाई कसरी अगाडि बढाउने भनेर लागिराख्नु भएको छ। यसमा लाग्ने सम्पूर्ण साथीहरू, जस्तै यसको एउटा संयोजकै हाम्रो वरिष्ठ उपाध्यक्ष पूर्णबहादुर गुरुङको संयोजकमा एउटा टिमै बनाएर यसलाई अगाडि बढाएको छ। र यो अहिले स्पेसली एकाडेमीको लागि यो च्यारिटी एउटा प्रोग्राम हामी चाहिँ समर हाइकिङ भनेर हामी गर्दैछौँ
समर हाइकिङ यही साउनको 30 गते कति बेला सुरु हुन्छ?
साउनको 30 गते। हजुर, त मैले यो भने अघि हामी चाहिँ 7 बजे फाल्सामा हाम्रो चाहिँ झन्डा पार्कमा हामी उपस्थित हुन्छौँ महेन्द्र पुलमा।
महेन्द्र पुल झन्डा पार्क।
अनि हामी त्यहाँबाट 7:30 बजे ढिलो नगरिकन हामी चाहिँ त्यहाँबाट चाहिँ मुभ गर्छौँ र हामी यसरी चाहिँ रानीपौवा हुँदै हामी मणिपालबाट त्यहाँ हाम्रो चाहिँ करिब करिब 1 घन्टा हिँडेपछि हामी एउटा ब्रेकफास्ट खुवाउँछौँ। अनि फेरि त्यहाँ 15-20 मिनट आधी घन्टा रेस्ट गरेर अनि फेरि हामी काउडाँडाको डाँडामा हामी चाहिँ त्यसलाई चाहिँ 1-1.5 घन्टा 2 घन्टा कति हुन्छ त्यसलाई हिँडेर माथि चाहिँ हामी लन्चको चाहिँ व्यवस्था गर्छौँ।
यो हाइकिङ जस्तै आइडिया जुन यो नयाँ खालको देखियो होइन, यसले चाहिँ कसरी जोड्छ मान्छेहरूलाई?
यो एउटा चाहिँ वास्तवमा चाहिँ अब यो इन्टरनेसनल रुल्सहरूमा चाहिँ छ, अब विदेशतिर चाहिँ छ, नेपालमा चाहिँ अलिकति कमै छ, गर्न त गरिराखेको छ, धेरैले गरिराखेको च्यारिटी अलिक कमै छ।
बाहिर चाहिँ छ, नेपालमा च्यारिटी सो एकदमै कम छ।
फेरि यो अलिक सर्ट छ फेरि हाइकिङ पनि। यसलाई खास स्पेसली हामीले हाम्रो एउटा चाहिँ सम्बन्ध जस्तो पोखरामा हुने सम्पूर्ण एउटा स्वास्थ्यलाई पनि एउटा मद्दत नजर गरेर अनि फेरि एउटा केही गरौँ न, जस्तो सहाराले यत्रो एउटा एकाडेमी चलाएको छ जुनमा चाहिँ देश विदेशबाट सहयोग भइरहेछ भने हाम्रो पनि त 200-300 रुपियाँ भयो नि त यसलाई पार्टिसिपेट होस् न, त्यो पनि त मेरो हो भन्ने एउटा अपनत्व एउटा चाहिँ सबै पोखरीले गरोस् भन्ने हिसाबले हामीले चाहिँ यसलाई चाहिँ यो कन्सेप्टले यसलाई अगाडि बढाउन खोजेको छौँ। जस्तो यसको एउटा च्यारिटीको एउटा चाहिँ त्यो पार्ट आयो भने अर्को आफ्नो स्वास्थ्यको लागि पनि 2-3 घन्टा हिँड्नु चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो राम्रै होला। र फेरि यसले अर्को एउटा के गर्छ भने जस्तो हामी कतिपय चाहिँ अहिले आफ्नो समय कामको व्यस्तताले गर्दाखेरि हामी कति पुरानो साथीभाइहरू पनि हामी भेट्न पाइरहेका छैनौँ, हाम्रो चाहिँ कति ग्यापहरू छ। तर यसले एक दिनमा त्यहाँ आउँदाखेरि कुनै कुनै सेक्टरबाट त्यहाँ उपस्थित होला, कुनै कुनै सेक्टरमा आउँदा पुरानो हाम्रो चाहिँ एउटा चाहिँ मिलन पनि यसले चाहिँ गर्छ कि जस्तो चाहिँ लाग्छ।
मिलन पनि भयो, अर्को अर्को
अर्को फेरि के हुन्छ, जस्तो तपाईँ हामी 2-3 घन्टा हिँड्ने बेलामा जस्तो हामी भेट्छौँ, अरू बेला के हुन्छ भने जस्तो एकछिन भेट्यो, कफी खायो, 10-15 मिनट हुन्छ, व्यस्त छ अनि हामी छुट्टिन्छौँ। तर यसले के गर्छ भने हामी 2 घन्टा 3 घन्टा त्यो चाहिँ हाइकिङ हामी गर्दाखेरि हामीले धेरै कुराहरू, हिजो हाम्रो इतिहासको कुराहरू होइन, हाम्रो भविष्यको चाहिँ कुराहरू हामी त्यसलाई सेयर गर्दै हामी अगाडि बढाउन सक्छौँ।
त्यसलाई
र यसले कतिपय कुराहरू भविष्यमा पनि यसले चाहिँ धेरै कुराहरूलाई फाइदा लिन चाहिँ सक्छ जस्तो मलाई लाग्छ।
अब रिफ्रेसमेन्ट त हुने नै भयो।
हजुर
धेरै समयपछि फेरि वन जङ्गलको उकालो हिँड्दै गर्दाखेरि सहरमा बसिरहेका मान्छेहरूलाई सहरमा धन्न धन्न अब काग र त्यो भँगेराहरू कराएर देखिन्छ, घरपालुवा कुनै पन्छी छन् भने त्यो देखेला, कुखुरा सुखुरा होइन भने देखिन्न।
हजुर हजुर,
तर त्यहाँ गएपछि प्रकृतिसँगको एउटा सान्निध्यता पनि जोडिन्छ होइन?
त्यो त छुट्टै आनन्द हुन्छ। जस्तो प्रकृतिसँग हिँड्दा एउटा पुनर्मिलन जस्तो एउटा चाहिँ आफ्नो इतिहासहरू सम्झिने, नयाँ भावी योजनाको कुराहरू गर्ने र त्यो वातावरणै हिसाबले पनि हामीलाई छुट्टै आनन्द, स्वच्छ एउटा चाहिँ हरियाली त्यो जङ्गलको वातावरणमा हिँड्दा त्यो चाहिँ आफूलाई छुट्टै आनन्द चाहिँ प्राप्त हुन्छ। र त्यसले मैले अघि नै भने त्यो स्वास्थ्यको लागि पनि यो चाहिँ धेरै राम्रो जोडियो।
स्वास्थ्यलाई पनि जोडियो, खेललाई पनि जोडियो, प्रकृतिलाई पनि जोडियो, त्यो सँगसँगै पर्यटनलाई पनि जोडियो।
हजुर, जोडियो जोडियो। अर्को मेन यसको उद्देश्य जोडिने भनेको हाम्रो त्यो एकाडेमीको बाबुहरूको पनि भविष्यमा चाहिँ जोडियो। किन भन्दा हाम्रो त्यसको लागि कुनै पनि त्यस्तो चाहिँ स्रोतहरू हामीलाई चाहिँ त्यो हामी किन भन्दा कुनै एनजिओ आइएनजिओबाट डोनेसन ल्याएर हामीले त्यो एकाडेमी चलाएको छैनौँ। हिजो हामीले 61 सालबाट सुरु गर्दै हामीले आफूले नेपालमा चाहिँ हाम्रो चाहिँ इन्कम गरेर जस्तो हाम्रो गोल्ड कप खेलाएर बचेको पैसा, तिहारमा देउसी भैलो खेलाएर चाहिँ उठाएको पैसा र विभिन्न सहयोगी दाताहरूबाट उठेको पैसा, जस्तो हाम्रो भातृ संस्था सहारा युके, सहारा हङकङ, सहारा अस्ट्रेलिया उहाँहरूले सहयोग गरेको, जस्तो तमुदी युके चाहिँ यसमा जहिले पनि इन्भल्भ छ, त्यो बिल्डिङ बनाउँदा होस्, ऊ अहिले यस्तो च्यारिटी कार्यक्रम पनि उहाँहरू लाग्नु भएको छ।
ट्रफीहरू ल्याउँदा होस् होइन?
यसरी एकदमै उहाँहरूको त झन् तमुदी युके त नेपालमा त धेरै कन्ट्रिब्युट छ, तर सहारासँग पनि त्यसरी उहाँहरू टाइअप भइराख्नु भएको छ। हाम्रो सहारा युके छ, सहारा हङकङ छ, सहारा अस्ट्रेलिया पनि सहारासँग मात्रै होइन कि अन्य नेपालको कुनै पनि चाहिँ सामाजिक क्षेत्रमा उहाँहरू पछाडि चाहिँ हट्नु भएको छैन, सहयोग गरिराख्नु भएको छ।
अब अहिले पछिल्लो परिवेशमा सहारा चाहिँ कसरी चलिरहेको छ? एउटा अब आफ्नो यो बजारको जुन खालको व्यवस्थापन थियो त्यो व्यवस्थापनबाट अलिकति कठिनाइ पनि भएको होला, के छ?
त्यो त एकदमै अब धेरै नै गाह्रो छ। अब वास्तवमा हुन त अब त्यसलाई अलिकति त्यो पनि ठ्याक्क निकालिदिनु भयो, मैले अलिकति प्रश्न पार्नुपर्छ त्यसमा पनि। त्यो वास्तवमा हामीले चाहिँ कुनै पनि
सामान्य मान्छेहरूले के भन्छन् भने अब सहारा क्लब त्यहाँ छैन, यसले खेल गर्छ कि गर्दैन, सामान्य मान्छेहरूले त्यो परेको छ नि त, यो कहाँ गयो, कता हरायो, कहाँ बस्ने होला भन्ने एक खालको चिन्ता पनि छ।
होइन, त्यो त एकदमै त्यसमा हेर्नुहोस्, अब मैले हजुरलाई ठ्याक्क भन्छु, हामीले 70 सालसम्म त त्यसलाई हामीले चाहिँ त युजै गरेको थिएनौँ नि। हामीले 70 सालसम्म त्यहाँ हामीले कुनै त्यस्तो भाडामा दिएर त्यसलाई चलाएको थिएनौँ। पछि हामीले चाहिँ किन भन्दाखेरि अरू सङ्घ संस्था सबैले भाडामा दिन लागेपछि 70 सालपछि 71बाट बल्ल हामीले त्यसलाई चाहिँ भाडामा दिएनौँ। हाम्रो त चाहिँ 58 सालबाट गोल्ड कप चलेको हो। त्यो भए गोल्ड कप चल्ने, त्यो नभए गोल्ड कप नचल्ने भन्ने कुरा त हुँदै हुन्न। तपाईँ किन भन्दा 58 सालबाट हामी कस्तो कन्डिसनमा, 62 63मा कस्तो थियो देशको कन्डिसन, त्यस्तोमा हामीले चाहिँ सफलताका साथ फुटबल खेलाएर आएको हो। हामीले त 71 सालबाट मात्रै बल्ल त्यो हामीले चाहिँ अलिकति चाहिँ एउटा आयस्रोत हामीले गरेको,
कठिन द्वन्द्वको बेला पनि गरे हो।
त्यस्तो गरेको भने त्यो त तपाईँ सम्भवै छैन, हामी गर्न सक्छौँ। जस्तो अझ हजुरलाई क्लियर के पार्न चाहन्छु भने जस्तो हामीले चाहिँ 56 सालमा त्यो शौचालय बनाउने बेला त नगरपालिकाले पैसा दिएर बनाएको हामीलाई, हामीले 3 लाख रुपियाँ त उहाँले ल यहाँ चाहिँ यो के अरे बस पार्क चाहिँ एकदमै चाहिँ क्रिटिकल भयो, यात्रीहरू आउने जस्तो बगरबाट आएको हुन्छ, पोखरा लेक साइडबाट आएको हुन्छ, तपाईँको छोरेपाटनबाट, तपाईँको बाजापाटनबाट आएको हुन्छ, आफ्नो चाहिँ के अरे मान्छेहरूलाई इष्टमित्रलाई छोड्न उहाँ टोइलेट जाने समस्या भयो। त्यहाँ देख्यो जब बस पार्कमा सारा क्लबको 55 सालमा स्थापना भएपछि इमिडिएटली एउटा टोइलेट चाहिँ नितान्त आवश्यक छ। त्यो त्यहाँको मान्छेहरूको लागि होइन, तपाईँको चाहिँ त्यो चाहिँ बाहिरबाट आउने, यही हाम्रो पोखरीहरूको त्यहाँ आउँदाखेरि धेरै गाह्रो भयो। होटलमा गयो, उसले चाहिँ चिया कफी खान पऱ्यो, कोल्ड ड्रिङ्क्स खानु पऱ्यो, मोमो खानु पऱ्यो, 200-300 150 खर्च हुने भयो। भनेपछि यो खालको एउटा चाहिँ शौचालय आवश्यक छ भनेर हामीले वडामा माग गरेपछि वडाले महानगरले 3 लाख रुपियाँ हालिदिएर हामीले त्यो बेलामा हेर्नु 56 सालमा जुन कि 55 सालमा सहारा क्लब स्थापना भएको, सहारा क्लब चिनेकै थिएन।
एक वर्षमा हामीले बजारमा 4 लाख रुपियाँ उठाएर त्यो 7 लाखमा चाहिँ हामीले चाहिँ शौचालय निर्माण गरेको। अर्को तपाईँको बिल्डिङको कुरा गर्नुहुन्छ भने म आज चाहिँ यही मिडिया मार्फत सम्पूर्णलाई जानकारी गराउँछु, उपत्यका नगर विकासले त्यो जग्गा दिइसिदिएपछि फेरि निर्माणमा 50,000 सहयोग गरेको छ।
ए निर्माणमा
हामीलाई निर्माणलाई 50,000 सहयोग गरेको छ उपत्यका नगर विकासले नै। त्यो हामीले कुनै पनि त्यस्तो चाहिँ गएर हामीले चाहिँ त्यसलाई चाहिँ त्यो हडपेर त्यो बनाएको चाहिँ होइन। र हामी त किन भन्दाखेरि एकदम पवित्र मनले हामीले केही लिनै छैन नि त्यहाँ त, हामी त दिन गएको। आज हामी 28 वर्ष भयो, हाम्रो चाहिँ 130-40 जना साथीहरू त मेम्बर भोलिन्टियर रूपमा लागिरहेका छौँ। हामीले त्यो 28-29 वर्ष समय आफ्नो बिजनेसमा यसरी दिएको भए, आफ्नो घर परिवारलाई दिएको भए हामी पनि त अलिकति के हो, तर हामीले त एउटा पोखराको लागि एउटा चाहिँ के गर्न सकिन्छ, पोखरालाई कहीँ एउटा चाहिँ चिनाउ भनेर त्यो खालको कन्टिन्युस हाम्रो छ। यसमा हामी 140 जना मात्रै होइन, हाम्रो मानव सल्लाहकार विशिष्ट व्यक्तिहरू देश विदेशबाट सबैको त्यस्तै सहयोग छ। किन हाम्रो त्यस्तो कुनै एउटा चाहिँ स्वार्थ हुन्थ्यो भने सायद गर्थ्यो होला र गर्थेन।
खेलले
हजुरहरूकै मिडियाको कति सपोर्ट छ, हामीले सानो कार्यक्रम गऱ्यो भने एउटा व्यापक गरिदिनुहुन्थ्यो होइन। धोबीलामा 63 सालमा जग्गा किनेर त्यो एकाडेमी चन्दा उठाएर बनाएको छ। व्यक्तिगत रूपमा हामी आफैले हालेछौँ, हाम्रै सल्लाहकार मानव सदस्यहरूले हालेको छ, देश विदेशबाट राज्यले त 1 रुपियाँ दिएको छैन। त्यस्तो खालको कन्सेप्ट रहेको
खेलले समाजलाई जोडेको छ, खेलले अन्तर समाजलाई जोडेको छ, राष्ट्रलाई जोडेको छ र खेलले राष्ट्रलाई मात्र होइन अन्तर्राष्ट्रलाई पनि जोडेको छ भने हाम्रो सरकारहरूले यो जोड्ने प्रक्रिया र यो विकासको प्रवर्धनको कार्यलाई किन जोड्न सक्दैनन्? अलि राम्ररी, अलिअलि त कता कता जोडे जस्तो देखिन्छ, अलि राम्ररी, किनभने पोखराकै उत्पादनले राष्ट्रिय छवि मात्रै बनाएन, अन्तर्राष्ट्रिय छवि पनि बनायो, नेपाललाई प्रतिनिधित्व गर्यो, गरिरहेका छन्।
होइन। अब यस्तो छ, खेलले पर्यटन भन्नुभयो हजुरले होइन, खेल पर्यटन र खेलकुद। अब यस्तो खालको कन्सेप्टको चाहिँ खेलकुदमा भयो कि कुनै पनि चाहिँ खेलकुद चाहिँ भनेको तपाईँको चाहिँ डेभलप हुनलाई होइन एउटा ग्रास लेभलबाट चाहिँ आउनुपर्छ। तपाईँको सङ्घ संस्थाहरूलाई, यस्तो क्लबहरूलाई जुन जुन इभेन्टमा उनीहरू छ उनीहरूलाई ग्रास लेभलको चाहिँ एउटा चाहिँ प्रोग्राम गर्नलाई चाहिँ आर्थिक सहयोग गर्ने हो कि वातावरण मिलाइदिने हो कि त्यो खालको चाहिँ वातावरण सिर्जना हुन्छ। जस्तो खेल पर्यटन, अब जस्तो इन्टरनेसनल लेभलको आहा गोल्ड कप हामीले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो चाहिँ देश विदेशबाट टिम आउँदा हामीले उहाँहरूलाई के दिन्छ त? एउटा प्लेन फेयर पनि दिन सकेको छैन। उहाँहरू आफै प्लेन फेयर काटेर आएर तपाईँको चाहिँ यहाँ खर्च गरेर गर्नुहुन्छ। यो चाहिँ राज्यले तपाईँको चाहिँ राम्रो खालको चाहिँ एउटा चाहिँ कोअर्डिनेट गरिदिने, उहाँहरूले यो खेल पर्यटनको सम्भावना भएको ठाउँमा पोखरा फेरि तपाईँको विदेशी टिम आउनलाई उनीहरू उत्सुक छ, हामीले राम्रो राम्रो टिमहरू पनि ल्याउन सक्छौँ।
तर अझै इन्भाइरोमेन्ट बनाउन आवश्यक छ कुनै पनि।
अझै पनि त्यो चाहिँ किन भन्दाखेरि त्यो एउटा आहा गोल्ड कप मात्रै होइन कि कुनै पनि इभेन्ट, जस्तो यहाँ धेरै इभेन्टहरू हुँदैछ, जस्तो तपाईँको ट्रायथलोन छ, अब अहिले विदेशी खेलाडी सबै आएर खेल्ने, म्याराथोनै भनौँ हजुरको पोखरा म्याराथोन होइन, टाइगर कपै भनौँ, त्यो एउटा चाहिँ अलिकति अहिले पपुलर पोखरामा हुने इभेन्टहरूमा होइन। र यसमा चाहिँ पक्कै पनि हाम्रो गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका होइन, पर्यटन बोर्डले चाहिँ यसलाई यो इभेन्ट हुनेहरूलाई तपाईँको चाहिँ उहाँहरूले सम्झेर आउनुपर्ने ठाउँमा हामी आयोजकहरू चाहिँ धेरै कसरत गरेर एकदमै त्यो घरमै पैसा चाहिँ मागेर घरमै लगेर चाहिँ बाँड्ने हो जस्तो गरेर त्यस्तो खालको व्यवहारहरू चाहिँ भइरहेको। अब तपाईँलाई आज दुःख लाग्ने कुरा छ, अहिलेसम्म तपाईँको चाहिँ यत्रो चाहिँ 25 वर्ष निरन्तर भइराखेको टुर्नामेन्टलाई अब मैले सुन्नमा आए जस्तो न पोखरा महानगरपालिकाको चाहिँ एउटा चाहिँ गोल्ड कपको बजेटमा छ, न चाहिँ तपाईँको चाहिँ प्रदेशको छ। बरु एउटा राष्ट्रिय खेलकुद परिषद चाहिँ केन्द्रीय सरकारले चाहिँ अलिकति पनि बजेट हाल्दैछ भन्ने छ। यस्तो छ। अब तपाईँको हामीले कति मागेर गर्ने, पोखराको लागि एउटा चाहिँ त्यत्रो इभेन्ट हामी गर्दैछौँ, हामीले आफ्नो गोजीबाट आफ्नो समय आफ्नो रिलेटिभलाई होइन माग्दै चलाउँदै माग्दै चलाउँदैछौँ। 25 वर्ष भनेको त नेपालको इतिहासमा एउटा मात्रै टुर्नामेन्ट आहारा र पोखरा गोल्ड कप कन्टिन्युज भएदेखि त्यस्तो द्वन्द्वकालमा कोभिडको बेलामा पनि नरोके,
तर जनस्तरबाट माया छ,
त्यो त त्यही भएर त हामी बाँचिरहेका छौँ, हामीले कमाएकै त्यही हो।
त्यही भएर अब समर क्याम्प पनि हुँदैछ।
त्यही भएर पनि हामी समर हाइकिङ हामी गर्दैछौँ पक्कै पनि, किन भन्दाखेरि त्यो एकाडेमी हामीले चलाउनुपर्छ। हाम्रो त्यसमा ठुलो एउटा चाहिँ बाबुहरूको भविष्य छ त्यसमा, त्यो बाबुहरूको भविष्य एउटा निर्माण गर्ने हामी कन्टिन्युस लाग्छौँ।
हस्, आउँदो दिनहरूमा पनि स्पोर्ट्सका कुराकानीहरूलाई जोडौँला। विशेष त यो हाम्रो संस्कार तिथिमिति सँगसँगै मुस्ताङको स्याङमा आयोजना गरिएको खेलामेला र तपाईँ त्यहीँको वासी पनि र त्यहाँ मुस्ताङलाई र पोखरासँगै यो जोड्ने कार्यक्रम गरियो। एउटा पुलको रूपमा तपाईँ पनि उपस्थित भइदिनु भयो। नयाँ कुरा हामीले थाहा पायौँ पनि। यही साउनको 30 गते च्यारिटी हाइकिङ हुँदैछ महेन्द्र पुलको झन्डा पार्क अगाडिको फाल्चादेखि काउडाँडासम्म। यसमा सबैको सहभागिता पनि होला। आकर्षक टी-सर्टको व्यवस्था, त्यसै गरी ब्रेकफास्ट र लन्च सहितको कार्यक्रम रहेछ। सबैले यसमा सहभागिता जनाउने प्रयास पनि गर्नुहोला। स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस् आरु सर, एकदम thank you very much, जुन यो अवसर दिनुभयो र जुन एउटा हाम्रो स्याङ गाउँको पनि हजुरले चाहिँ एउटा चाहिँ यो अवसर दिएर हाम्रो युवा भाइहरूलाई प्रमोट गर्ने कार्यमा जुन हौसला बढाइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। भने साथसाथै यो जुन अहिले एउटा ठ्याक्क संजोग एउटा यो हाइकिङको बारेमा पनि कुरा गर्ने मौका मिल्यो। म चाहिँ सम्पूर्ण यो रेडियो 93.4 अन्नपूर्ण एफएम सुनेर बसिरहनुभएका श्रोताहरू र प्रत्यक्ष हेरिरहनुभएका दर्शकहरूलाई यो हाइकिङमा हजुरहरू पनि आफ्नो प्रत्यक्ष रूपमा यसलाई चाहिँ सहभागिता हुन सक्नुहुन्छ। किन भन्दा हामीले हाम्रो तर्फबाट संस्थागत रूपमा पनि हिँडिराखेका छौँ। कतै हामी नपुगे पनि हजुर पनि यसमा चाहिँ आएर सहारा क्लब पोखरामा कन्ट्याक्ट गरेर अथवा हामीसँग पनि कन्ट्याक्ट गरेर यसमा तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ र उपस्थित भइदिनु हुन पनि म विनम्र अनुरोध गर्दै मलाई चाहिँ यो अवसर दिनुभएकोमा म चाहिँ फेरि पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु।
उहाँ हुनुहुन्थ्यो सहारा क्लबका पूर्व अध्यक्ष विक्रम थकालीज्यू, हामीसँग कुराकानी गर्दै र मुस्ताङको स्याङमा आयोजना गरिएको जुन जनकल्याण क्लबले आयोजना गरेको छ भलिबल प्रतियोगिता, त्यसको सन्दर्भमा मुस्ताङबाट ऐरल थकाली क्लबका अध्यक्ष जोडिनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अरविन्दलाई पनि धन्यवाद। तपाईँका बाँकी पल सुखद रहन्। म अर्जी छुट्टिन्छु। नमस्कार।
93.4।